मेरा भाइ हो ल भन।
Bhaili Ram.
You are watching NEP TV Network.
Happy Tihar to all the beautiful peoples from NEP TV online channel. हाम्रो चाहिँ एउटा सेगमेन्ट रहेको छ आज अलिकति युनिक तिहारको स्पेसलमा। हजुरले चाहिँ भट्टाउनु पर्ने हुनेछ, मैले चाहिँ लाइक देउसी लाइक I mean भैलो भन्छु होइन, it's kind of fun
मैले भैली नखेलेको त कति वर्ष भइसक्यो, अब त याद पनि छैन होला।
स्टिल थोरै त याद हुन्छ नि त
जिन्दगीमा मैले अहिलेसम्म कहीँ पनि गीत गाएको छैन है। जति याद छ होइन सानो बेलामा जाँदाखेरिको, I'm really bad at singing. म चाहिँ बोल्नमा नै राम्रो छु जस्तो लाग्छ, गायो भने चाहिँ मान्छेहरू भाग्छ जस्तो लाग्छ होइन, त्यही भएर म ट्राई चाहिँ गर्छु है। सुरुको हाम्रो भैलिनी गर्दाखेरि चाहिँ हरियो गोबरले लिपेको, लक्ष्मी पूजा गरेको, ए औँसी बारो गाई तिहारो भैलो भन्ने भनिन्छ होइन। अनि हामी त्यसै आएनौ बलि राजाले पठाएको, ए औँसी बारो गाई तिहारो भैलो। अब यसमा भैली त कहिले भन्ने नि,
होइन? अर्को हुन्छ नि भन मेरा दिदीहरू समथिङ, भैली राम पनि हुन्छ नि त।
देउसी भयो नि त, त्यो त जबरजस्ती राखेको जस्तो लाग्छ मलाई त, खासमा त देउसी हो नि त होइन। अनि भन मेरा भाइ हो ल भन,
भैली राम,
कस्तो फनी सुनेर भनेर भाइ हो भैली ए राम्ररी भन, ए देउसीलाई कन, देउसीलाई होइन भैलीलाई, भैलीलाई कन भने भन्छ जस्तो लाग्छ।
भैली राम, देउसी होइन,
ल हामी रिभाइज भर्सन गर्दैछ, भन नि त भैली र।
ए भैली राम,
ए यो घर कत्रो
भैली राम, भैली राम,
टुडी खेल जत्रो, दिने भए छिटो देऊ, नदिने भए बिदा देऊ।
भैली राम, भैली राम। लाइक डाइरेक्ट त्यसमा पुग्यौँ हामी एन्डिङ फेजमा।
छिटो छिटो मैले बाँकीको बिर्सेँ क्या सबै।
ओके, सो भैली खेल्न लाइक कतिको रहर लाग्छ?
अहिले त अब अफकोर्स लाजै लाग्छ नि अब त होइन, तर सानो छँदा चाहिँ सायद 10-12 वर्षको हुँदासम्म चाहिँ एकदमै त्यो गुन्यो चोलो लगाएर अनि कता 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 गएर भैलीहरू चाहिँ खेल्न गइरहेको थियो, अनि नाच्ने अनि रमाइलो हुन्थ्यो। सो मेरो छोरालाई चाहिँ लिएर जान्छु भनेर सोचिरहेको छु यसपालि।
ओके, सो प्लान चाहिँ के के छ लाइक तिहारको स्पेसल?
त्यस्तो स्पेसल केही छैन, अब छोरा अलिकति अब बुझ्ने त्यस्तो भइसक्यो नि त बिस्तारै बिस्तारै। सो उसलाई चाहिँ बत्तीहरू एकदम इन्ट्रेस्ट लाग्छ, उसलाई फुलहरू एकदम रमाइलो लाग्छ। हरेक दिन उसलाई चाहिँ उसको बाजे बजैले पूजा जानुहुन्छ, लग्नुहुन्छ होइन आरतीहरू गर्दाखेरि, अनि त्यतिखेर चाहिँ एकदमै सिरियस भएर बस्छ ऊ, अनि ऊ पनि धुप बाल्छ, अनि भगवान्लाई यसो हेर्छ, अनि ढोग्छ, नमस्ते गर्छ, अनि टिका लगाउँछ। सो म आफै चाहिँ खासै त्यस्तो विश्वास गर्दिनँ, म त्यति धेरै भनौँ न आस्तिक छैन म खासै, तर मेरो हस्बेन्डको साइडबाट चाहिँ एकदमै मान्नुहुन्छ, अनि छोरालाई चाहिँ अब जान्छ ऊ, उसलाई रमाइलो लाग्छ, अनि म ऊ आफै तरिकाले गरिरहेको हुन्छ। सो त्यतिकै छ। मेरो यतापट्टि मेरो ड्याड साइडपट्टि चाहिँ यसपालि जुठो परेको कारणले गर्दाखेरि भाइटिका चाहिँ छैन, टिका नलगाए पनि म मेरो दाईहरूलाई चाहिँ भेट्न जान्छु।
ओके, दसैँमा हजुर धेरै ठाउँमा टिका लगाउन जानुभएको पनि देखाएको थियौँ होइन, सो कति चाहिँ दक्षिणा पाउनुभयो?
त्यति धेरै पाएन यसपालि, किनभने मेरो यतापट्टि जुठो पऱ्यो होइन। सो रियाजको फ्यामिली चाहिँ एकदमै ठुलो हुनुहुन्छ, त्यसले गर्दाखेरि हामीले चाहिँ यसपालि मेरो छोराको अनि रियाजको पैसा चाहिँ सबै जम्मा गरेर अनि ब्याङ्कमा डिपोजिट गर्ने भनेको छ। यति यति कमाएछ भन्दिनँ है, त्यो यो उमेरमा भन्न अलिक लाज हुन्छ होइन, तर उसको लागि राख्दिनँ भनेर हामीले छुट्याइदिएको।
तर दक्षिणा चाहिँ कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ हजुरलाई?
मलाई त खासै अब सानो बेलामा त होला होइन, अब 10-20 रुपियाँ पाउँदा पनि कस्तो ठुलो जस्तो लाग्थ्यो पहिला, अब यो त धेरै वर्ष अगाडिको कुरा हो भनौँ न, अलमोस्ट 30 इयर्सकै कुरा भनौँ है। अनि त्यसपछि ठुलो हुँदै गएपछि चाहिँ अलिअलि लोभ लाग्थ्यो, अनि 100 रुपियाँ दिए नि हुन्थ्यो भने जस्तो, अनि 500 रुपियाँ आज त 500 कमायो भने त्यस्तो हुन्थ्यो होइन। अनि जहिले पनि त्यो खाममा हालेर दिने मेरो घर साइडमा चाहिँ, अनि बिस्तारै पछाडि गएर यस्तो कति दिएछ भनेर हेर्ने त्यस्तो गरिन्थ्यो। अहिले त त्यस्तो लाग्दैन, त्योभन्दा आफूले नै धेरै कमाइन्छ। अहिले चाहिँ इम्पोर्टेन्ट के हुँदो रहेछ भने, किनभने वर्षभरि लाइफ एकदम बिजी हुन्छ, फ्यामिलीलाई त्यति भेट्ने, रिलेटिभ्सलाई त्यति भेट्ने टाइम पाइँदैन। सो त्यो भनेको चाहिँ उहाँहरूसँग भलाकुसारी गर्ने, भेट्ने, जमघट गर्ने, खाने, रमाइलो गर्ने, त्यस्तोहरूमा नै रमाइलो लाग्छ कि। अनि आशीर्वाद पायो, बरु राम्रो आशीर्वाद दिनुहोस्, लागोस् भन्ने चाहिँ इच्छा हुँदो रहेछ।
ओके, सो सानोको दक्षिणाले चाहिँ तपाईँले के गर्नुहुन्थ्यो, त्यो केमा युज गर्नुहुन्थ्यो?
त्यसो चक्लेटहरू तिनीहरू खान्थ्यो होला नि, अरू त के गर्थ्यो होला र?
काइन्ड अफ कसैको त फ्यामिलीले माग्नै हुन्छ नि, देऊ सेभिङ गरिदिन्छु यताउति भन्ने हुन्छ नि त।
सायद मैले कहिले पनि दिनँ होला धेरै लोभी भएर, किनभने मैले सानो बेलामा त्यति धेरै पकेट मनी पाउँदैन थिएँ। मेरो मम चाहिँ एकदम स्ट्रिक्ट त्यस्तो कुरामा, अनि दसैँको पैसा नै आफ्नो लागि पकेट मनी जस्तो हुन्थ्यो, अनि मैले त्यसैले नै के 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 किनेर खान्थेँ।